समृद्धिका लागि शिक्षा। सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा मात्र अरनिको टेलिभिजनमा। नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरू र विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग शैक्षिक कार्यक्रममा छलफल गर्नको लागि प्यारामाउन्ट एकाडेमीबाट प्रिन्सिपल मुकुन्द प्रसाद पाण्डे सर उपस्थित हुनुहुन्छ। उहाँ काठमाडौँ प्याप्सनको जिल्ला सदस्य पनि हुनुहुन्छ र उहाँसँग खास गरी एसईको नतिजा प्रकाशन लगायत विविध विषयमा हामी छलफल र समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
मुकुन्द सर, सन्चो आराम हुनुहुन्छ?
आरामै छ सर।
यहाँको विद्यालयमा एसईको नतिजाले कस्तो प्रभाव पार्यो, नतिजा कस्तो आएछ?
हिजो भर्खर नतिजा प्रकाशन भएको छ।
हजुर
यसमा हाम्रो विद्यालयले राम्रै नतिजा प्राप्त गरेको छ।
हजुर
लगभग 29 जना विद्यार्थीमध्ये ए र ए प्लस ल्याउने विद्यार्थी 23 जना र 5 जना बी प्लस र 1 जना बीमा नतिजा प्राप्त भएको छ।
हजुर।
समष्टिगतमा हेर्दा अहिलेसम्मकै राम्रै नतिजा हामीले प्राप्त गरेका छौँ।
जे होस्, तपाईँको यो माध्यमिक शिक्षा परीक्षा जो छ एसईको नतिजा गत वर्षको जस्तै राम्रो छ।
हजुर सर, हजुर राम्रै छ।
गत वर्षभन्दा अलिक प्रगति भएको छ अथवा खस्केको छ, के छ तपाईँको अनुभवमा?
अलिकति प्रगति गरेको छ, प्रगति नै भएको छ।
प्रगति नै भएको छ। यो खुसीको खबर। राष्ट्रिय स्तरमा पनि रिजल्टको तपाईँहरूले केही समीक्षा गर्नुभयो, कस्तो खालको रिजल्ट हो यो?
राष्ट्रियगत रूपमा हेर्दाखेरि चाहिँ अब 10% बढी अभिवृद्धि भएको छ शिक्षाको सङ्ख्यात्मक रूपमा।
हजुर हजुर
तर गुणस्तरीय रूपमा हेर्दाखेरि चाहिँ अब सरकारी र प्राइभेट संस्थागत विद्यालयको चाहिँ रिजल्ट हेर्ने भने अलिकति सरकारी सामुदायिक विद्यालयको चाहिँ रिजल्ट खस्केको पाइएको छ र संस्थागतको चाहिँ लगभग 90% ओभर रिजल्ट प्राप्त भएको छ, राम्रो छ।
राम्रो छ। यो सामुदायिक विद्यालयको रिजल्ट अलिकति खस्किनुमा तपाईँहरूको मूल्याङ्कन कस्तो छ, के छ? किन अझै पनि सामुदायिक विद्यालयको रिजल्ट माथि आउन सकिरहेको छैन? केही छ त्यस्तो अनुभव, समीक्षा?
अब म पनि एउटा सामुदायिक विद्यालयको चाहिँ 25 वर्ष पढाएर रिटायर लाइफ अहिले बिताइरहेको अवस्थामा त्यहाँको भनौँ सबै सामुदायिक विद्यालय नराम्रा छन् भन्न मिल्दैन, कोही चाहिँ अब्बल पनि छन्, कोही अलिक खसेका छन्।
हजुर।
यसको समष्टिगत रूपमा हेर्ने हो भने चाहिँ अब देशमा अलिकति शिक्षा क्षेत्रमा राजनीति पनि खुसिएको छ, अलिकति चाहिँ शिक्षकहरूले पनि जिम्मेवारी वहन गर्न अलि कन्जुसाइ गरेको हो कि जस्तो पनि लाग्छ। समष्टिगत रूपमा विद्यार्थी, अभिभावक, शिक्षक, व्यवस्थापन समिति सबैले यसको जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि कुनै न कुनै पक्षको केही न केही कमजोरी नभइकन त रिजल्टमा यो खालको नतिजा अलि आएको छैन, होइन?
हजुर हजुर
तपाईँ लामो समय सामुदायिक विद्यालयमा अध्यापन गरेर आउनुभएको नाताले पनि तपाईँलाई त्यहाँको पनि अनुभव छ। अहिले तपाईँ निजी विद्यालयमा हुनुहुन्छ, विद्यालय सञ्चालन गर्नुभएको छ, दुवै खालको अनुभव तपाईँसँग छ, होइन?
छ सर।
अब मुख्य कुरा त अब अहिले तपाईँले अलिकति भन्नुभयो, थोरै शिक्षकहरूले अलिकति राजनीतिमा पनि केही भूमिका निर्वाह गरेको कारणले हो कि भन्ने कुरा आयो, त्यति मात्रै होला? अरू कारणले चाहिँ सामुदायिक विद्यालयमा रिजल्ट खस्केको छैन होला?
त्यो मात्र होइन, अन्य कुराहरू पनि छन्। राष्ट्रको शैक्षिक नीति पनि बेला बखत अलिक चेन्ज ल्याउनु पर्यो होइन, नयाँ नयाँ खालको कार्यविधिहरू ल्याउनु पर्यो। विद्यार्थीहरूले पनि र अभिभावकले पनि शिक्षा क्षेत्रमा चाहिँ मेरो दायित्व के हो, भूमिका के हो बुझ्नु पर्यो। अनि सरकारले पनि नियमित रूपमा चाहिँ विद्यालय अनुगमन गर्दै जाने अनि शिक्षकहरूलाई पनि सेवा सुविधाहरू थप्दै जाने गऱ्यो भनेदेखि अवश्य विद्यालय यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा पनि अभिवृद्धि हुन्छ जस्तो लाग्छ।
जे होस् तपाईँ सम्भावना देख्नुहुन्छ, होइन?
राम्रो सम्भावना छ त्यसमा।
आधार तयार गर्दै गयो भने राज्यले पनि कुनै खालको त्यस्तै खालको नीति ल्यायो भने, होइन, भनिरहेको छ नि अहिले प्रधानाध्यापकको लागि विशेष व्यवस्था हुने, यी आदि सुविधा हुने भन्ने कुराहरू आइरहेको छ। यो भयो भने केही परिवर्तन होला भन्ने आशा गर्न सकिन्छ?
हजुर सकिन्छ, हामी सकारात्मक हुनुपर्छ। अब राज्यले केही सुविधा ल्याउनु पर्यो र प्रत्येक विद्यालयमा चाहिँ व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षकहरूले चाहिँ एकताबद्ध रूपले चाहिँ काम गर्नु पर्यो र सबै त्यो विद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ त्यही प्रिन्सिपलको, टिचरको, अभिभावकको र व्यवस्थापन समितिको मेरै छोराछोरी हुन् भनेर हामीले चाहिँ उनीहरूलाई गुणस्तर दिनको लागि, उनीहरूलाई चाहिँ आमूल परिवर्तन, शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नको लागि, उनीहरूको चाहिँ हरेक क्रियाकलापमा चाहिँ अभिवृद्धि गर्नको लागि हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अहिलेको एसईई परीक्षाको रिजल्ट केही वर्ष अगाडिदेखि नै यो ग्रेडिङ पद्धतिमा भइरहेछ।
हजुर।
यो ग्रेडिङ पद्धतिमा रिजल्ट हुँदाखेरि विद्यार्थी र अभिभावक वर्गहरूले अब त सजिलैसँग यसलाई बुझ्ने गर्नु भएको छ कि छैन? तपाईँहरूको अनुभवमा के छ अवस्था?
अब यसको दुईवटा पाटो छ, एउटा कसैले सकारात्मक रूपमा ल्याएका छन्, कसैले नकारात्मक रूपमा ल्याएका छन्। अब कति अब सामुदायिक विद्यालय हाम्रै भनौँ न संस्थागत विद्यालयले के भन्छन् भनेदेखि विद्यार्थीहरूले चाहिँ अब त ग्रेडिङ सिस्टम आयो, हामी फेल हुँदैन सर, होइन, अब धेरै पढ्नु पर्दैन, धेरै हामीलाई होमवर्क दिनु पनि पर्दैन, क्लासहरू धेरै गर्नु पर्दैन भने जस्तो उनीहरूलाई अनुभव भइरहेको छ भनेदेखि अर्कोतिर चाहिँ हेर्ने भने चाहिँ अलिकति देशको पहिलाको एसएलसीमा भन्दा अलिकति समष्टिगत रूपमा चाहिँ अलिकति परिवर्तन, रिजल्टमा पनि केही परिवर्तन गर्नु आएको हो कि भने जस्तो अनुभूति नै भएको छ। केही हदसम्म चाहिँ हिजो अलिकति 1 नम्बर 2 नम्बरले फेल हुने विद्यार्थीहरू आत्महत्या गर्ने, होइन, विभिन्न फ्रस्ट्रेसन हुने, डिप्रेसनमा पर्ने जस्ता कुराहरू चाहिँ केही हदसम्म रोकेको छ भने अलिकति कम भएको छ भनेदेखि अब कति कुरा चाहिँ अब त्यसमा चाहिँ अलिकति बच्चाहरूलाई चाहिँ पढ्ने बानी चाहिँ अलिकति कम भएको छ कि जस्तो भएको छ अनुभव यही लागेको छ।
अहिले कम भएको छ, कम भएको छ। तपाईँहरूको अनुभवमा यही लागिरहेको छ होइन? ग्रेडिङ गर्दाखेरि विद्यार्थी अलिक मिहिनेत गर्ने बानीको चाहिँ अलिक विकासमा अलिक कम भएको हो कि भन्ने लागिरहेको छ, त्यो अनुभूति हो।
कम छ, कम छ, हो
प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूले त्यो देख्नु भएको छ।
भइरहेछ।
हुँदाहुँदै पनि तपाईँहरूको चाहिँ रिजल्ट राम्रो छ है। निजी विद्यालयको चाहिँ रिजल्ट चाहिँ राम्रो भयो नि।
त्यसमा निजी विद्यालयले यस्तो अब अलिकति हामी चाहिँ बढी परिश्रमै गर्छौँ, यहाँ अब अभिभावकले लगानी गरेको हुन्छ।
हो।
पहिला पनि मैले भनेको थिएँ, अभिभावकले लगानी गरेको ठाउँमा उनीहरूको पनि बढी निगरानी हुन्छ, विद्यार्थीले पनि केही पाउनुपर्छ, लगानी गरेपछि केही नलेज लिनुपर्छ, म केही बन्नुपर्छ, मैले केही सिक्नुपर्छ, म केही बन्नुपर्छ, भविष्यमा मेरो पनि केही अभिलाषा अपेक्षाहरू पुरा गर्नुपर्छ भन्ने उनीहरूलाई भावना हुन्छ नै। त्यसमा हामीले अलिकति सहजताको वातावरण बनाइदिनु त हो।
रिजल्ट हुँदै गर्दाखेरि रिजल्ट हुँदै गर्दाखेरि तपाईँहरूको त्यहाँ अप्ठ्यारोहरू केही आएन? विद्यार्थीहरूले कुनै त्यस्तो खालको जिज्ञासाहरू जिपिएको आधारमा होइन, ए प्लस ए बीका आधारमा कुनै त्यस्तो अब्जेक्सन भएको कुराहरू तपाईँका केही समस्या आएन?
हजुर, हामी कहाँ खासै छैन। अब कोही कोहीले चाहिँ बुझ्दैनन्, होइन, अब 3.90 भनेको कति हो, 3.60 भनेको किन ए प्लस भएन, होइन, यस्ता कुराहरूमा चाहिँ आउँछ। 3.6 भन्दा माथि हुने चाहिँ 65 आउने चाहिँ ए प्लस भयो, 3.6सम्म आउने चाहिँ ए भयो, होइन, यस्ता यस्ता कुराहरूमा चाहिँ अलिकति अल्मल्य जस्तो हुन्छ, कन्फ्युजन छ सरकारीमा पनि
केही न केही कन्फ्युजन अहिले पनि छ होइन? हिजो आज पनि विद्यार्थीहरूलाई त्यो कन्फ्युजन परिरहेछ।
छ।
तपाईँहरूले यसलाई क्लियर गराउने आधारहरू तयार गर्नु भएको छैन?
हामीले त अब त्यसलाई भनिरहेको हुन्छ बच्चाहरूलाई, अब प्रायः बच्चाहरूले त बुझ्छन् नै धेरै जस्तो, अभिभावकहरूलाई मात्रै अलिकति कन्फ्युज जस्तो हुन्छ।
हो।
अब प्रायः त बुझ्न थालिसक्यो पहिलाभन्दा धेरै सुधार।
अब यो भर्नाको कुरा छ नि सर, यो भर्ना हुने बेलामा कुन कुन विद्यार्थीहरूले कुन कुन विषयमा कुन कुन ग्रेडिङका आधारमा कति जिपिए ल्याएकोमा भर्ना हुन पाउने भन्ने कुराहरू तपाईँहरूलाई प्रश्न छ?
प्रश्न छ हामीलाई तपाईँको 3.1.6 भन्दा अथवा प्रत्येक विषयमा डी प्लस भन्दा कम आउनेले चाहिँ अब प्रत्यक्ष रूपमा भर्ना गर्न पाइँदैन भने जस्तो सरकारले चाहिँ अथवा सम्पूर्ण शिक्षा नीतिमा त्यस्तै किसिमको चाहिँ अहिले आएको छ।
शिक्षा नीतिमा यो कुरा आएको छ।
तर अब डी प्लस आउनुभन्दा कम आउनेहरूले पनि अब प्राविधिक शिक्षा पढ्नुपर्छ भन्ने खालको सोच चाहिँ छ। तैपनि ग्रेड अभिवृद्धिको लागि फेरि हामीले जाँच दिन पाउँछौँ बच्चाहरूलाई, फेरि फर्म भराएर ग्रेड अभिवृद्धिको लागि चाहिँ हामीले चाहिँ उनीहरूले चाहिँ फेरि पुनः परीक्षा दिनु।
हजुर, हुन त तपाईँ कहाँ यो ग्रेड वृद्धिको परीक्षा दिने विद्यार्थीहरू छैनन् होला होइन, त्यो खालको रिजल्ट आएन।
हामी कहाँ छैन, हजुर छैन,
तर ग्रेड वृद्धि गर्दाखेरि चाहिँ त विद्यार्थीहरू फेरि पास हुने सम्भावना राम्रो हुने भयो नि, रोकिने सम्भावना त ज्यादै न्यून हुन्छ होइन विद्यार्थीहरू।
हजुर ग्रेड वृद्धि हजुर हजुर फेरि दिएर अब उनीहरू चाहिँ आफ्नो चाहिँ भनौँ न डी प्लसै आएको छ भने अझ उसले सी ल्याउन सक्छ, सी ल्याउने सी प्लस ल्याउन सक्छ।
केही समय मौका पाएपछि उसले मिहिनेत गरेको आधारमा ऊ चाहिँ फेरि
हजुर हजुर पुनः परीक्षामा सहभागी हुन पाउँछ,
सहभागी हुन सक्छ, रिजल्ट राम्रो पनि आउन सक्छ, विद्यार्थीलाई त्यो पनि सम्भावना भयो।
आउँछ। हजुर
अब अलिकति कुरा यो विज्ञान समूहको कुराकानी राखौँ म यहाँलाई।
हजुर
विज्ञान समूहका लागि विद्यार्थीहरूले 2 चाहिँ ल्याउनै पर्यो नि त,
2 भन्नाले हजुर सी अहिले 2 अथवा सी भन्छ, सी घटीमा सी प्लस ल्याउनु पऱ्यो, सी प्लस हजुर हजुर आउनु पऱ्यो।
सी प्लस हुनु पऱ्यो, गणित र विज्ञानमा सी प्लस हुनु पऱ्यो, 2 जिपिए यता आउनु पऱ्यो। त्यो भएपछि उसले चाहिँ साइन्स पढ्न पायो, नत्र त्योभन्दा बाहेक साइन्सबाट उनीहरू वञ्चित भए।
साइन्स पढ्नु पायो सबै, हजुर साइन्समा सी घटीमा सी प्लस ल्यायो भने सबै पढ्नु पायो।
हो, सी प्लस मात्रै ल्याएर भयो।
सी प्लस साइन्समा मात्र ल्याएर भएन होइन, सबैमा ल्याउनु पऱ्यो, तर साइन्सै पढ्ने भने त्यसमा चाहिँ ल्याउनै पऱ्यो,
हो, गणित र विज्ञानमा चाहिँ सी प्लस चाहिँ ल्याएको हुनु पऱ्यो साइन्स पढ्नको लागि, आधार त्यो हो।
ल्याउनै पऱ्यो साइन्स पढ्नु।
अब त्यसै गरी तपाईँको यो नेपाली र सामाजिकमा पनि त एउटा मापदण्ड होला नि त।
नेपालीमा पनि तपाईँको अब मापदण्ड सामाजिकमा पनि घटीमा अब भनौँ न त्यही D+ भन्छ, अब D+ त ल्याउनै पऱ्यो कलेज
जस्तै यो प्राविधिक स्वास्थ्यका लागि कति अङ्क ल्याउनु पर्यो विद्यार्थीले?
हजुर
अब त उनीहरू चाहिँ उपल्लो कक्षामा भर्ना हुन जान्छन् होइन, म कुन विषय पढ्ने भन्ने कुरो विषय छनौट गर्छन्, कलेज छनौट गर्छन्।
हजुर हजुर
अब प्राविधिक शिक्षाको लागि उनीहरूले के 2 GPA ल्याउनु पर्यो?
कमर्स हजुर कमर्स आर्ट पढ्नको लागि चाहिँ घटीमा D+ ल्याउनु पऱ्यो।
हजुर।
त्यो चाहिँ कमर्स आर्ट पढ्नको लागि चाहिँ सक् भयो होइन, भर्ना गर्न उसको लागि चाहिँ कार्यक्षमता पुग्यो। अब प्राविधिक शिक्षा पढ्नको लागि चाहिँ त्योभन्दा बढी सरले भने जस्तै अब C+ over ल्याउनु,
त्यसमा पनि इङ्ग्लिस र म्याथ साइन्समा फेरि उसले C+ ल्याउनु पर्यो होइन।
हजुर ल्याउनु पऱ्यो सबै विषय।
यो कुराहरू मैले इक्जाम्पलको रूपमा राखेको के भने विद्यार्थीहरूलाई यो कुरा क्लियर छ, उनीहरू प्रष्ट छन्, मेरो यो ग्रेड आयो अब मैले यो विषय छान्न पाउँछु भन्ने कुरामा तपाईँहरूले क्लियर गराउनु भएको छ भन्न खोजेँ।
हामीले क्लियर गरेका छौँ, बच्चाहरूलाई प्रायः सबैलाई थाहा छ। त्यही अनुसार
उनीहरू प्रष्ट छन्, अभिभावक पनि यो विषयमा अलिकति अल्मलिने अवस्था छैन।
छैन छैन छैन।
अनि अब यो इन्जिनियरिङमा जानलाई कस्तो खालको स्कोर ल्याउनु पर्ने छ विद्यार्थीले?
अब इन्जिनियरमा ल्याउनलाई अहिले सरले भने जस्तै अब घटीमा अब इन्जिनियर पनि त्यो आफ्नो कलेज अनुसारको आफ्नो आफ्नो प्रावधान राखेका छन्।
हजुर,
कसैले अब घटीमा B+ ल्याउनुपर्छ, कसैले A+ ल्याउनुपर्छ, कसैले ए नै ल्याउनुपर्छ भनेर आफ्नो क्राइटेरिया तोकेका छन् होइन। त्यो चाहिँ अब
म्याथ र साइन्समा सी चाहिँ अनिवार्य हुनु पर्यो होइन त, नभए उसले इन्जिनियरिङ पढ्न पाएन।
C+ चाहिँ ल्याउनै पऱ्यो, घटीमा C+ पढ्न पाएन,
आधार यही हो।
त्यही क्याटेगोरी अनुसार
मोटामोटी चाहिँ यो आधारहरू विद्यार्थीलाई अहिलेसम्म प्रष्ट छ।
प्रश्न छ, त्यही अनुसार उनीहरूले होमवर्क गरेका छन्, त्यही अनुसार चाहिँ नम्बरमा चाहिँ परिश्रम गरेका छन् एकदम।
हजुर, अब म सरलाई हाम्रो यो विषयवस्तुमा अलिकति केही जिज्ञासा राखेँ। जस्तै हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा।
हजुर
अब यो अहिलेको राज्यको सरकारको पनि नारा छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने नारा छ। यो समृद्ध नेपाल बनाउनको लागि तपाईँ हाम्रो भूमिका चाहिँ के हुन्छ?
यसको लागि अब हामीले हजुर
जो हामी शिक्षण पेसामा लागेका छौँ होइन, यो पेसाकर्मीहरूको हाम्रो भूमिका के हुन्छ?
हाम्रो भूमिका भनेको तपाईँको अब नेपाल सरकारले गरेको यो नेपाललाई चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउने यो उद्देश्य पुरा गर्नको लागि हामीले यो विद्यालय लेभल भनेको यो फाउन्डेसन लेभल हो। शिक्षा भनेको त्यस्तो हो जसले आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक विकासको लागि महत्त्वपूर्ण टेवा दिन सक्छ। यसका हरेक युनिटहरूमा चाहिँ हामीले चाहिँ नयाँ खालको क्षमता अभिवृद्धि गर्दै लानुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै हामी विकास निर्माणको कुरा गर्छौँ नि होइन, भौतिक निर्माणका विकासका कुराहरू गर्छौँ।
हजुर
अब यसका लागि त समृद्धि हुनको लागि त चेतनाको विकास पनि त हुनु पर्ला नि त।
हो
प्रत्येक मानिसहरूमा भनौँ अथवा बालबालिकामा भनौँ, हरेक मान्छेमा चेतनाको विकास नभई त समृद्धि हासिल हुँदैन होला।
हजुर
त्यसकारण त्यो चेतनाको विकास गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ होइन।
हजुर
तपाईँहरूको अहम भूमिका, मुख्य भूमिका त पक्कै हुने भयो। मैले यो कुरा जोड्न खोजेँ, समृद्धिका लागि त शिक्षाको पनि, शिक्षण पेसामा लाग्नेहरूको पनि, शिक्षाविदहरूको पनि अहम भूमिका पक्कै हुन्छ नि त। हामीले के के गर्न सक्लाौँ?
त्यसको लागि सर अब पहिलो कुरो त तपाईँको चेतना विकासको लागि पहिला कुरो त विद्यार्थी, शिक्षक, अभिभावक सबैमा अनुशासन हुनु पर्यो। अनुशासन भयो भनेदेखि अनुशासन, इमान्दारिता हुनु पर्यो। त्यही अनुसार हामीले कार्यक्षमता वृद्धि गर्दै गयो भने अवश्य हामी चाहिँ अगाडि बढ्न सक्छौँ होइन। त्यसको लागि हामीले चाहिँ हिजोको शिक्षाभन्दा आजको शिक्षा अलिकति किसिमको अलिकति परिवर्तन गर्दै जानु पर्यो हामीले। हिजो हामीले चाहिँ गुरुकुलमा अब गुरुको सेवा गरेर पढ्थ्यौँ भने अब अहिले त नयाँ किसिमको टेक्नोलोजीहरू ल्याउँदैछ सरकारले पनि।
हो,
अब हरेक विद्यालयले पनि नयाँ खालको चाहिँ टेक्नोलोजी युज गरेर नयाँ खालको परिवर्तनसँग हामीले चाहिँ साक्षी हुँदै अब पठन पाठनलाई परिष्कृत परिमार्जन गर्दै लैजानु पर्यो। हिजोको मात्रै त्यही बुर्जुवा शिक्षा भन्थ्यो नि पहिला पहिला, त्यसलाई अलिकति डेभलपमेन्ट परम्परा परिवर्तन गर्दै जानु पर्यो।
परम्परावादी शिक्षालाई अलिकति परिवर्तन गरेर होइन समयअनुकूल बनाउनु पर्यो।
हजुर समय अनुकूल परिवर्तन गर्दै।
यसका लागि के के प्रयत्न गर्न सकिएला? जस्तै तपाईँहरूले गरिआएको कुरा होइन, विद्यार्थीहरूको अहिले तपाईँले भन्नुभएको छ डिसिप्लिनको अनुशासनको कुरा, हामी त कक्षा कोठामा पढाउँछौँ विद्यार्थी भाइ बहिनीहरूलाई होइन, यो हुनुपर्छ, यो व्यवहार गर्नुपर्छ भनेर।
हजुर हजुर
तर विद्यार्थीहरू एसई पार गर्छन्, 11-12 कक्षा पास गर्छन्, तर त्यो बाबुआमाले त्यो पाइराख्नु भएको छैन नि होइन।
हजुर
गार्जनले चाहिँ मेरो छोराछोरीले भने जस्तो भयो, यस्तो गर्यो भन्ने कुरा त आइरहेको छैन। काहीँ न काहीँ केही न केही समस्या छ। हामीले दिएको शिक्षा र विद्यार्थीहरूले पाएको ज्ञानमा त केही अन्तर त छ।
हजुर। अब यसको लागि तपाईँको के छ भनेदेखि अब कति अभिभावकले, कति मान्छेहरूले चाहिँ के भन्छन् भनेदेखि तपाईँको मेरै छोरा प्रथम होस्, मेरो सेकेन्ड होस्, थर्ड होस् होइन, मेरै राम्रो अब्बल होस् भन्ने हुन्छ।
हो,
त्यो भन्नुभन्दा पनि अब हरेक अभिभावकले, हरेक हामी शिक्षाकर्मीहरूले के सोध्नु पऱ्यो भने मेरो बच्चा असल होस्, राम्रो होस्, फर्स्ट सेकेन्ड थर्ड भन्दा नै राम्रो हुँदै जाओस् र अनि उसले चाहिँ समाजको लागि, राष्ट्रको लागि, विश्वको लागि केही गर्न सकोस्, केही then दिन सकोस्, त्यस्तो खालको हामीले चाहिँ एउटा चाहिँ विद्यार्थी तयार पार्नु पर्यो। जबकि एउटा अहिले त अब तीन तहको सरकार छ होइन, केन्द्रको भयो, त्यसपछि प्रदेशको भयो, अनि स्थानीय तहको छ।
प्रदेश भयो, स्थानीय तह भयो। हजुर।
यही तिनै तहलाई चाहिँ आधार मानेर कुन कुन तहमा कस्तो किसिमको अब प्राविधिक ज्ञान भएका मान्छेहरू चाहिएका छ कि कस्तो जनशक्ति चाहिएका छ, त्यही अनुसार हामीले चाहिँ अब हाम्रो सिलेबसमा पनि, हाम्रो पाठ्यक्रममा पनि, करिकुलममा, पाठ्यक्रममा सबैमा चाहिँ परिवर्तन गर्दै लानुपर्छ जस्तो लाग्छ मलाई।
अहिले तपाईँले भन्नुभएको छ यो कक्षामा फर्स्ट सेकेन्ड थर्ड हुने नम्बर ल्याउने भन्दा पनि होइन विद्यार्थी कसरी असल हुन्छ भन्नेतिर चिन्तन होस् भन्ने कुरा राख्नु भएको छ नि, त्यो आम अभिभावकले यो कुराहरूलाई बुझ्नु भएको छ?
अब धेरैले त अलि कमै बुझेका छन्,
मेरो छोराले कति नम्बर ल्यायो परीक्षामा, फर्स्ट सेकेन्ड थर्ड किन भएन भन्ने क्वेसन जिज्ञासा मात्रै आउँछ। मेरो छोराछोरीको चाहिँ आने बानी व्यवहार परिवर्तन भयो कि भएन भन्नेतिर चासो कम छ नि।
कम छ।
यो कुरा तपाईँहरूले अभिभावक भेलामा होइन कक्षावाजी रूपमा भए पनि जसरी भए पनि अभिभावक भेला राखेर यो कुराहरू सचेत गराउने गर्नुभएको छ कि छैन भन्ने मेरो जिज्ञासा हो।
हामी बेला बेलामा प्यारेन्टिङ गर्छौँ, प्यारेन्टहरूको मिटिङ गर्छौँ, त्यसमा राखेर उहाँहरूलाई चाहिँ हामी सक्दो बुझाउने कोसिस गरिरहेका छौँ। अलि एक दुई हप्ता अगाडि पनि हामीले चाहिँ प्यारेन्टिङ गऱ्यौँ, सबै प्यारेन्टको मिटिङ बसालेर उहाँहरूलाई चाहिँ यस्तो यस्तो हो, हामीले असल विद्यार्थी तयार पार्ने हो भनेर हामीले चाहिँ नयाँ नयाँ खालको चाहिँ उपायहरू अमलमा गरेका छौँ। र एउटा भर्खरै एउटा इन्टरनेसनल अवार्ड को प्रोजेक्ट इडन ब्रिजको एउटा चाहिँ जसको चाहिँ हेड अफिस उसमा लन्डनमा छ, त्यसपछि गएर रिजनल अफिस अस्ट्रेलियामा छ, त्यसकै नेपालमा पनि अहिले सुरु भएको छ, 2-4 वर्ष भयो।
हजुर।
त्यसको चाहिँ हामीले एउटा प्रोजेक्ट जस्तो 8, 9, 10लाई हामीले चाहिँ एउटा सिपमूलक शिक्षा दिनुपर्छ भन्ने हिसाबले अहिले सुरु गर्न लागेका छौँ। त्यसको लागि हामीले अभिभावक विद्यार्थीलाई चाहिँ भेला गराएर नयाँ खालको एउटा स्किल ट्रेनिङ दिने, स्किल फुल बच्चा बनाउने, त्यसपछि गएर उनीहरूलाई चाहिँ रिफ्रेसमेन्ट बनाउने, अनि त्यसपछि गएर सोसल वर्कमा चाहिँ इन्भल्भ गराउने, त्यसपछि गएर ट्राभल टुरिज्म गराउने, त्यस्तो एउटा भावनाले ओतप्रोत भएको प्रोजेक्ट हामीले सुरु गर्न लागेका छौँ।
हजुर।
वास्तवमा यस्तो किसिमको शिक्षा बच्चालाई दिन सक्यो भने समाज र देशको लागि चाहिने खालको आवश्यक जनशक्ति पनि तयार हुन्छ हामीले चाहिँ अपेक्षा गरेका
उत्पादन होला भन्ने अपेक्षा छ। तपाईँहरूको यो योजना मात्रै हो कि व्यवहारमा लागू भइसकेको छ?
छौँ। लागु नै लगभग भइसकेको छ। अहिले त्यसको अलिकति रजिस्ट्रेसन फी पनि बच्चाले तिर्नुपर्छ, थोरै 1000-1500 रुपियाँ अलिकति तिर्नुपर्छ। त्यसपछि अनि सुरु हुन्छ त्यो। अनि प्यारेन्ट्सलाई फेरि दोस्रो चरणमा हामी प्यारेन्टिङ गर्ने काम गर्छौँ। प्यारेन्ट्सले के गर्नुपर्ने, विद्यालयले के गर्ने, बच्चाले के गर्नुपर्ने, हरेक दिन गरेका कुराहरू, हरेक दिन गरेका चाहिँ क्रियाकलापहरूको चाहिँ उनीहरूले चाहिँ नोट बनाउनु पर्ने, नोट बनाएर अब अनलाइन छ भने अनलाइन उतिखेर गर्ने, नभएदेखि टिचरले सिकाइदिने हो कि घरमा प्यारेन्ट्सले गरिदिने हो कि, उनले गरेका हरेक क्रियाकलापको फोटोहरू, उनले गरेका चाहिँ क्रियाकलापहरूको चाहिँ अभिलेख राखेर उनीहरूलाई चाहिँ हामीले चाहिँ पठाउने। र
यो एउटा तपाईँले उदाहरणको रूपमा प्रस्तुत गर्नुभयो, इक्जाम्पल भयो होइन। यो जस्तै अरू हाम्रा तपाईँका वरिपरिका सेवा क्षेत्रभित्रका विद्यार्थीहरू प्यारामाउन्ट एकाडेमीमा किन आउने होइन? छुट्टै चाहिँ हामीले यो खालको चाहिँ ज्ञान सिपको धारणा विकास गराएका छौँ हाम्रो विद्यालयमा भन्ने आधार अरू के छन्? विद्यार्थीले तपाईँको स्कुल किन रोज्ने?
हामीले चाहिँ अब पहिलाभन्दा चाहिँ अहिले अलिकति परिमार्जन गरेर, जस्तै हामीले प्री प्राइमेरी स्कुलमा चाहिँ अलिकति हामीले नयाँ खालको प्रोजेक्ट लागू गरेका छौँ।
हजुर।
Complete pre primary system, CPS system भन्छ अहिले, सिपिएस सिस्टम लागू गरेका छौँ। त्यो सिपिएस सिस्टमले के भन्छ भनेदेखि प्रत्येक यो हाम्रो इन्भाइरोमेन्टमा आजको, भोलिको, पर्सिको सिजनल रूपमा चाहिँ के के वस्तु उत्पादन हुन्छ, अब के के भइरहेछ, हामीले के गर्नुपर्छ। अब बिहान उठेपछि तपाईँको हातमुख धुने होइन, टोइलेट जाने, त्यसपछि खाना खाएपछि ब्रस गर्ने, अनि त्यसपछि टावलहरू युज गर्ने, पानी पोख्यो भने त्यसलाई लाइफ त्यो स्किलको कुराहरू सिकाउने, टावलले पुसेर पानी गर्न सिकाउने।
कुन उमेरको समूहबाट तपाईँहरूले यो स्किल दिनुहुन्छ?
यस्ता यो नर्सरी, एलकेजी, युकेजीबाट हामीले भर्खर सुरु गरेका छौँ। यसले चाहिँ के भन्छ भनेदेखि कम्प्लिट प्री प्राइमेरी सिस्टमले चाहिँ बिस्तारी बच्चालाई चाहिँ स्लोली सिकाउने, त्यसले बिस्तारै सिकाएको कुरा चाहिँ लङ टर्मसम्म रहिरहोस्। जबकि अभिभावकले तुरुन्तै सिक्न चाहन्छ, तर हामी यो सिस्टमले के भन्छ भनेदेखि बिस्तारै सिकाऊ, त्यो चाहिँ मरणोपरान्तसम्म उसले चाहिँ जानिरहोस्, उसले सिकेका कुराहरू त्यो जीवन उपयोगी होस्, समाज परिवर्तनको लागि होस् भन्ने भावनाले हामीले यो सुरु गरेका छौँ।
जीवन उपयोगी होस्, होइन त? यो एउटा सिस्टम छ। अरू तपाईँको दायाँ बायाँ सुनिन्छ खेलकुदमा पनि तपाईँहरूको विद्यार्थी अब्बल छन् भन्ने सुनिन्छ नि, कहाँबाट त्यो अवसर तपाईँहरूले जुटाउनु भएको छ?
हजुर, अब खेलकुदमा पनि हाम्रो पढाइको साथसाथै अन्य कुरामा पनि त्यत्तिकै राम्रै छन्। अब हामीले अब करातेमा पनि सुरु गरेका छौँ बच्चाहरूलाई।
देश बाहिर पनि बच्चाहरूलाई खेल्न पठाउनुहुन्छ?
हजुर हजुर, देश बाहिर पनि लैजान्छौँ। नेपाल, भारत, श्रीलङ्का, भुटान आदिको हामीले फर्स्ट र सेकेन्ड इन्डो नेपाल कराते कम्पिटिसन गरायौँ, दुईवटा गराइसक्यौँ। त्यसमा पनि नेपाल प्रथम भयो। त्यसमा पनि प्यारामाउन्ट सबभन्दा विद्यार्थीहरूले चाहिँ बढी नम्बर लिएर आए।
तपाईँहरूकै विद्यार्थी हो होइन प्रथम हुने?
त्यस्तै गरी हामीले मलेसियामा पठायौँ, सिङ्गापुर मलेसिया गएर आए, त्यहाँ पनि 3जना बच्चामा 2जना बच्चाले चाहिँ गोल्ड मेडल लिएर आए नेपालकै तर्फबाट। अन्डर 14, 14 वर्षभन्दा मुनिका विद्यार्थीहरू गए। यसरी तपाईँको जुन मलेसियामा पठाउँदाखेरि चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले चाहिँ हामीलाई प्रधानमन्त्री क्वार्टरमै बोलाएर त्यहाँबाट बिदाई गर्नुभएको थियो। यसरी हामीले चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ लिङ्क पनि बढाएका छौँ। र
विद्यार्थीहरू बाहिर गएर खेलेर आउँदाखेरि उत्कृष्ट नतिजा ल्याउँदाखेरि तपाईँहरूको विद्यालयले सम्मान गर्ने कुरा, पुरस्कृत गर्ने कुरा आफ्नो ठाउँमा छ। राज्यले केही सम्बोधन गर्दो रहेछ कि रहेन? के गर्यो राज्यले?
राज्यले त खासै केही गरेको छैन। अब इन्डियामा हो भने चाहिँ तपाईँको एउटा गोल्ड मेडल ल्यायो भने 25,000 आइसी दिँदो रहेछ। नेपालमा नि अहिले अब केही पैसा 2500 2000 यस्तो दिने किसिमको यो खेलकुद सङ्घले चाहिँ सुरुवात गरेको रहेछ। त्यो पनि राम्रै हो।
पर खेलाडी
हाम्रो स्कुलको तर्फबाट पनि हामीले चाहिँ सकिन्छ कोहीलाई चाहिँ 50%, कोहीलाई 100% नै स्कलरसिप दिने गरेका छौँ।
स्कलरसिप दिनुहुन्छ राम्रा खेलाडीलाई।
अझ दिन्छ राम्रो खेल्न र
जसरी उत्कृष्ट रूपमा चाहिँ पठन पाठनमा भाग लिनेहरूलाई अब्बललाई त्यसरी नै दिइन्छ, खेलाडीलाई पनि त्यो सुविधा तपाईँहरूले दिनुभएको छ होइन?
हजुर दिन्छौँ। अहिले फेरि भर्खर अहिले हामीले यो रग्बी कम्पिटिसन गराएका छौँ। यो टोखा नगरपालिका स्तरीय मेयर कपमा नि रग्बी पनि समावेश भएको थियो।
हजुर।
त्यसमा हाम्रो विद्यालयले पनि अहिले भर्खर दोस्रो स्थान ओगटेको छ। र अब विद्यार्थीहरूलाई चाहिँ हामीले रग्बीमा पनि जस्तै अब दुईजना बच्चाहरू चाहिँ एउटा 10को एउटा 8को बच्चा चाहिँ अहिले हाम्रो अस्ट्रेलिया जाँदैछ, त्यहाँ इन्टरनेसनल गेममा चाहिँ सहभागी हुन। र निकट भविष्यमा फेरि जापानमा पनि वर्ल्ड कप हुँदैछ रग्बीको। त्यस
तपाईँहरूको यसरी बाहिर विद्यार्थी पठाउँदाखेरि राष्ट्रिय स्तरमा भनौँ न, अन्तर्विद्यालय यहाँ प्रतिस्पर्धा गराएर अब ट्यालेन्ट भएकोलाई पठाउने गरिएको छ कि तपाईँको कुनै माध्यम छ, च्यानल छ अनि तपाईँ त्यसरी पठाउने गर्नुभएको छ, के छ अवस्था?
हजुर त्यस्तो होइन। हाम्रो यहाँनिर रग्बीको पनि अब फुटबलको पनि करातेको पनि यहाँ सङ्घ हुन्छ। त्यो सङ्घले चाहिँ सिलेक्सन गर्ने हो। अब्बल विद्यार्थी पनि हो जितेर जानु पहिला यहाँ चाहिँ सिलेक्सन हुनु पऱ्यो।
यहाँ प्रतिस्पर्धा भएर उनीहरूले जितेर जान पाउने हुन्? हो,
यहाँ सिलेक्सन भएर अब्बल विद्यार्थीलाई मात्र हामी पठाउँछौँ, न कि त्यो पैसा अथवा कुनै किसिमको नाता गोताले हामी होइन।
अन्य रिलेसनको आधारमा होइन। मैले यही कुरा बुझ्न चाहेको थिएँ।
हजुर हजुर
हुन्छ, अब यो समृद्धिका लागि शिक्षा कार्यक्रममा तपाईँ भाग लिनुभयो, सहभागी हुनुभयो, समय र सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ मुकुन्द सर। अरू तपाईँले मैले राख्न छुटाएका विषय केही भए, तपाईँलाई आफ्ना अभिभावकलाई विद्यार्थीलाई भन्न मन लागेको कुरा केही भए राख्न सक्नुहुन्छ।
म अभिभावकलाई अब नेपाल सरकारलाई सम्पूर्ण यो शिक्षा सम्बन्धी शिक्षाकर्मीहरूलाई के भन्न चाहन्छु भनेदेखि अब देशको विकास गर्नको लागि अब हामीले आजैबाट सबै अभिभावकले विद्यार्थीहरूले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्छ। सरकारलाई पनि अब शिक्षाकर्मीहरूलाई पनि सहयोग गर्नुपर्छ। अनि हामी सबै मिलेर अगाडि बढ्यो भने अवश्य पनि देशको विकास हुन्छ।
बल्ल समृद्ध नेपाल बन्ने हो होइन?
सानोबाट 6-7 कक्षाबाटै हामीले चाहिँ व्यवहारिक ज्ञान दिनु पर्यो। चाहे त्यो एउटा मस्यौरा बनाउन सिकाउनु पर्यो, अब सानो क्लासबाटै त्यसलाई खेती गर्न सिकाउनु पर्यो, होइन, प्याज लसुन रोप्न सिकाउनु पर्यो। त्यसबाट केही आम्दानीहरू गरेर अब उनीहरूको फी पनि तिर्न सकिन्छ, होइन, अभिभावकले तिर्न सक्छ। अथवा स्कुलमा पनि त्यस्तो खालको सरकारी स्कुल वा प्राइभेट स्कुलमा पनि त्यो खालको तरकारी खेती अन्य कुराहरू चाहिँ युज गरेर हामीले चाहिँ लगानी
तपाईँहरू कहाँ त्यो प्र्याक्टिकलले केही व्यावहारिक ज्ञान दिने वातावरण छ विद्यार्थीहरूलाई?
हामीले गरेका छौँ। हामीले सिमी रोपेका छौँ। सिमी रोपेर बच्चाहरूले चाहिँ अब कोही बच्चाले घर लगेर उ गर्छन्, कोहीले चाहिँ तपाईँको ल अरूलाई टिचरहरूले किनिदिने, होइन, त्यस्तो गर्छौँ। कहिले हामी लसुन रोप्छौँ अनि त्यो बच्चाले लसुन रोपेको हामी किनिदिन्छौँ। त्यसबाट उनीहरूले चाहिँ अनि अलिकति नयाँ खालको अब उनीहरू चाहिँ खाजा खाने अथवा घरमा ल यति पैसा हामीले कमायौँ भनेर लाने 20-50 रुपियाँ 10-20 रुपियाँ त्यस्तो खालको चाहिँ हामीले वातावरण बनाएका
केही न केही उदाहरणको रूपमा तपाईँहरूले होइन सिकाउनको लागि नमुना प्रस्तुत गर्नुभएको छ।
गरेका छौँ।
हस्, आजको लागि निर्धारित समय सकिएको हुनाले समय र सुझावको लागि यहाँलाई धेरै धन्यवाद छ है।
हस्, यहाँलाई पनि नमस्ते। र तपाईँको यो लोकप्रिय अरनिको टेलिभिजनमा बोलाएर मेरा कुराहरू पनि राखिदिनु भयो। तपाईँ र यहाँको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, आज हामी समृद्धिका लागि शिक्षा कार्यक्रममा प्यारामाउन्ट एकाडेमीका प्रिन्सिपल मुकुन्द प्रसाद पाण्डे सरसँग कुराकानी गर्दै थियौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार। समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा मात्र अरनिको टेलिभिजनमा।